सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। तिम्रै लागि बाँचेको थिएँ, तिम्रै लागि मर्छु भने। हो तिम्रै लागि बाँचेको थिएँ, तिम्रै लागि मर्छु भने। संसारमा सब थोक त्यागे तिमीलाई माया गर्छु भने। तर आज दैवले नि हाम्रो खुसी चाहेन, त्यसैले त तिमी आज मेरो साथमा रहेन, मेरो साथमा रहेन। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। कति माया गर्थे तिमीलाई, मेरो मनलाई मात्र थाहा छ। हो कति माया गर्थे तिमीलाई, मेरो मनलाई मात्र थाहा छ। धेरै माया दिँदाखेरि दुनियाँलाई जात्रा भन्छ, हजार चोट दिनु भन्दा एकै चोटमा मार दैव। सारा खुसी उनलाई देऊ, दुःख मलाई सारा दैव, दुःख मलाई सारा दैव। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। हरेक पलमा तिम्रै माया सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। हरेक पलमा तिम्रै माया सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ।
कुरा त हजुर सबैजना यसरी एक बिहानै भेट्नु छ एक ठाउँ टुगेदर होइन, यो सबभन्दा मेन कुरा चाहिँ यही हो। अब हामी हजुरहरूको अब छोरी बुहारी छोरा बुहारी बिहे भन्यो भने अब काममा व्यस्त भइन्छ। अब हामी चाहिँ यस्तो निस्किने यताउति गर्ने ठाउँ भएको छैन। हामी यहाँ यत्रो ठुलो कम्युनिटी भइसक्यो, त्यही पनि एकअर्कालाई चिन्दैनौँ कि, तर हजुरहरूको माध्यमबाट चाहिँ चिनजान सुरु भएको छ कि बल्ल। अब जस्तो होइन, म यहाँ आएँ, हजुरले मलाई चिन्नुभयो, अब हजुरको छोराबुहारी छोरी चाहिँ यहाँ आउँछ, त्यसरी चिन्न बल्ल पाइएन होइन। म यहाँ आएर बसेको पनि यत्रो वर्ष भइसक्यो, लगभग 10 वर्ष हुन लागिसक्यो। तर अरू यहाँ मैले पहिलेदेखि चिनेको आफ्नो साथीभाइ बाहेक अरू कसैलाई चिनेको छैन क्या। तर हजुरहरू आएपछि चाहिँ बल्ल दुई चारजना चिन्न थालियो, भेटघाट हुन थाल्यो। यसलाई चाहिँ कन्टिन्यू गरिराख्नु, हजुरहरू पनि आइदिइराख्नु। अब बुवा पनि 6 महिनापछि आउँछु भन्नुभएकै छ, आउने जाने गरिराख्नु पर्यो। त्यही हो, धेरै धेरै शुभकामना सबैजनालाई र धेरै धेरै धन्यवाद।
सब नमस्कार। यो माहौल देख्दा धेरैचोटि आइयो तर यस्तो कहिले पनि भएको थिएन। अहिले हाम्रो मेजोरिटी एकदम राम्रो भयो। यो मेजोरिटीमा सबभन्दा राम्रो then गर्ने श्री कृष्णबहादुर खड्का सरले गर्दा यो हाम्रो धेरै राम्रो कुरा भइरहेछ। र पार्टी प्रोग्राम यताउता गर्दा राजकन्या, दीपक, निराजन भट्ट यिनीहरूलाई पनि भन्नै पर्छ, हाम्रो धेरै सहयोग गर्नुभएको छ। तर धेरैचोटि आउँदा यस्तो कहिल्यै पनि भएको थिएन। अहिले धेरै राम्रो हाम्रो कमिटी भएको छ। यो रहिरहेकोस्, फेरि 6 महिनामा आउँदा भेट भइरहेकोस्। हाम्रो सबै इष्टमित्र दाजुभाइहरूको कुरा होस्, सबैमा धन्यवाद र फेरि भेटौँला भन्ने कार्यक्रमबाट म बिदा हुँदैछु।
कति मनमा घाउ त्यति त्यति यस्तै हुन्छ पिरती, यस्तै हुन्छ पिरती। बिछोडको पीडा कति कति मनमा घाउ त्यति त्यति।